अभिवादन सबैलाई। कलियुग र सत्ययुगमा फरक के हो भने कलियुगमा शरीरलाई प्रधान रूपमा राखेर सारा कार्यकलाप भइरहेको पाइन्छ। यसकारणले जन्मिएको हो, मृत्यु अनिवार्य छ भनेर प्राय औसत रूपमा कलियुगमा धेरै अल्छी मानिस छौँ हामीहरू। तर सत्ययुगमा आत्मा ज्ञानलाई प्रधान रूपमा राखिन्थ्यो। आत्मा त अमर हो, आत्मा त कहिले पनि मर्दैन। यस्तो सर्वसुलभ ज्ञान थियो सत्ययुगमा। त्यसैले सत्ययुगमा भनिन्छ मान्छेको आयु 1 लाख वर्ष थियो, किनभने त्यहाँ आत्मै आत्माको वातावरण छ, त्यहाँ मर्नु सर्नु भन्ने प्रसङ्गै छैन। आत्मा त कहिले मर्दैन। त्यसैले खुब जाँगरिला हुन्थे औसतमा सत्ययुगमा, अत्यन्त जाँगरिला, किनभने आत्माले त सधैँ सधैँ रहिरहने भावमा देखाउँछ नि त। तर कलियुगमा शरीरलाई प्रधान रूपमा राखेर हरेक कार्यविधि यहाँ पाइएको हुनाले अब शरीर त मर्छ, यसैले एक दिन मर्ने हो भन्ने मानसिकता छ। हरेकको आफूमा एक दिन मर्ने हो भन्ने मानसिकता छ। मर्ने मान्छेले के पुरुषार्थ गर्छ, के जागर देखाउँछ उसले, जबकि एक दिन मर्नु छ। त्यसकारणले यो सत्ययुग र कलियुगमा परिणाम धेरै फरक छ, अत्यन्त फरक छ। सत्ययुगमा सुख शान्ति मात्रको वातावरण पाइन्छ, सबै जाँगरिला हुन्थे। त्यहाँ आत्मा त अब सबैको सधैँ रहिरहन्छ नि त। आफूलाई पनि आत्मा रूपले देख्थे, अरूलाई पनि आत्मा रूपले देख्थे। तर कलियुगमा के छ भने आफूलाई पनि मर्ने भित्र राख्ने, अरूलाई पनि मर्ने भित्र राख्ने। भेट भयो कि कति वर्ष हुनुभयो भनी सोधिहाल्ने, कति वर्ष भए, कति वर्ष भयो, खालि त्यही कुरा छ। अर्थात् शरीर प्रधान भयो। कलियुगमा शिक्षा शरीर प्रधान भयो, त्यसैले भोग विलासपट्टि धारणा गयो। किन मर्ने हो एक दिन, त्यसैले बाँचुन्जेल त मजै गर्ने हो नि त। त्यसैले शरीर भोलिसम्म हो कि पर्सिसम्म हो कि, त्यसैले रहँदासम्म जति दिन रहला मोज मजाले नै बिताउने हो, यस्तो मानसिकता छ नि त। त्यसैले यसको प्रभावले के छ भने हाम्रो जोस जाँगर प्राय मरेको छ भित्रैबाट। किनभने मर्ने मानसिकताले के गर्छ, केही गर्दैन। त्यसैले यहाँ अशान्ति, दुःख, चिन्ता, लडाइँ भिडाइँ आदिको हाबी भइरहेको छ। त्यसैले आत्मप्रधान हुनुबाट आफूको समाजको सबैभन्दा ठुलो कल्याण हुन्छ। सत्ययुगभन्दा त्रेतायुग अलिकति खस्केको समय हो। त्यसमा प्रमाण के भन्दाखेरि त्रेतायुगमा जनक राजाले कसरी ज्ञान प्राप्त गर्न सकिन्छ, कसरी मुक्ति प्राप्त गर्न सकिन्छ, मृत्युमय बाट कसरी मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने यस्तो जिज्ञासा राख्नुभएको छ। अर्थात् सुख शान्ति ज्ञानबाटै हुन्छ, सुख शान्ति वैराग्यबाटै हुन्छ, सुख शान्ति मोक्ष प्राप्तिबाटै हुन्छ भन्ने मध्यनजर राखेरै जनक राजाले अष्टावक्र गुरुलाई रोज्नुभयो। अर्थात् यथार्थ उपदेश मैले पाउन सक्छु, म सफल हुन्छु भनेर, र हुनु पनि भयो।
आजको इतिहासले के भन्छ भने संसारभित्र रहेर पनि जीवनमुक्त, शरीरभित्र रहेर पनि देहमुक्त। दृष्टान्तमा जनक राजालाई लिन्छौँ, नेपालको मिथिला देशका नरेश जनकलाई। अब यथार्थता के छ भने म को अर्थ आत्मा हो, म को अर्थ शरीर होइन। शरीर त मेरो हो, त्यो त मदेखि अलग हो, मदेखि अलग, त्यो त मेरो भन्नु दृश्य हो नि। शरीरलाई जो मेरो भनिन्छ त्यो दृश्य हो, दृश्य त यथार्थ होइन, द्रष्टा पो यथार्थ हुन्छ। अब म दृश्य होइन, मेरो हो दृश्य। त्यसैले जनक राजाले आफ्नो जिज्ञासामा जान्ने हुने प्रबल इच्छामा विश्वगुरु अष्टावक्रबाट परिणाममा कस्तो अनुभवमा पुग्नुभयो भने राजर्षि जनक यो कुरा अष्टावक्र गीताको अन्तिममा 19-20 प्रकरणमा उहाँले आफ्नो स्थितिको अर्थात् ज्ञानी गुरुबाट उपदेशहरू पाएर मनन गरेर आफूमा घटाएर त्यो अभिव्यक्ति उहाँले दिनुभएको छ। त्यो 19-20 प्रकरणमा हामी पाउँछौँ। त्यो जीवनमुक्त देहमुक्त उहाँ हुनुभएछ भन्ने हामीले सजिलै पत्याउन सक्छौँ जब उहाँको अभिव्यक्ति सुनेपछि। त्यो अभिव्यक्तिको तात्पर्य के छ भने जस्तो मदेखि अलग मेरो भन्नु दृश्य हो, मदेखि अलग मेरो भन्नु दृश्य हो। म त केवल प्रकाश हो, म त केवल आत्मा हो, म त केवल चेतन हो, चैतन्य हो। यो प्रकाश जो शुद्ध प्रकाश छ यो त एक अद्वितीय हो, अर्थात् यहाँ दोस्रो वस्तु त छँदै छैन। त्यसैले मेरो भन्ने त यहाँ प्रसङ्गै आउँदैन। ममा म र मेरो त फरक फरक हो नि। म अब कलियुगमा के छ भने म भनेर शरीरपट्टि लगियो क्या। शरीर कसरी हट्टाकट्टा हुन्छ, शरीर कसरी मोटोघाटो देखिन्छ, शरीर हुँदासम्म जीवनयापन कसरी धेरै पैसा कमाउन सकिन्छ इत्यादिपट्टि केन्द्रित भयो क्या। आत्मज्ञान गौण भयो। चाहिने आत्मज्ञान हो, किनभने सबै अमर हो के, यहाँ मर्ने कोही मर्ने सर्ने कोही पनि छैन। किनभने शरीर कसैको पनि वास्तव स्वरूप होइन, भए त सधैँ रहन्थ्यो नि त। आजको भोलि किन डर भयो? सबैलाई आजको भोलि डर छ किन? शरीर प्रधान शिक्षा भइदियो। आत्मप्रधान शिक्षामा मृत्युको डरै हुन्न, किनभने आत्मामा रहिरहनेको लागि त एक्सिडेन्ट आदि केही भयो भने त्यसको जिम्मेवार त ईश्वर हुनुहुन्छ। त्यसैले ईश्वरले आफूलाई बदनाम हुने काम त गर्नुहुन्न नि। ईश्वर भने त सर्वज्ञ हो नि त। हरेक मान्छे आत्मामा केन्द्रीभूत भएर अमर आत्मामा साधना, थिति, स्वभाव केवल आत्मै आत्मामा छ। आत्मा भने त भगवान हो नि त, शिव अभिन्न हो नि त। यस्तोलाई त मायावी ईश्वरले त सघाउ गर्नुहुन्छ नि, त्यसमा हस्तक्षेप त गर्नुहुन्न नि। त्यसैले त्यो एक्सिडेन्ट यताउता भन्ने कुरै आउँदैन कि सत्ययुगमा, किनभने आत्मज्ञानमा लागेकोलाई ईश्वर जवाबदेही हो। संसार त ईश्वरको हातमा छ नि त। दैव जो प्रारब्ध छ त्यो त ईश्वरको हातमा छ। त्यसैले सबैले आत्मामा नै स्थिति छ भने ईश्वर त सधैँ प्रसन्न नि। त्यहाँ अप्ठ्यारो भन्ने कुरा त कहीँ केही आउने सक्दै सक्दैन नि। त्यहाँ त सबै राम्रै राम्रो हुन्छ, सुख शान्ति नै हुन्छ, सधैँ सधैँ सुख शान्ति हुन्छ त्यहाँ। अब घर परिवारभित्र समाजमा अत्यन्त जाँगरिलो, सबैको सात्विक आहार विहार व्यवहार छ भने कति राम्रो हुन्छ त्यो घर परिवार, त्यो समाज कति राम्रो हुन्छ। यहाँ त के भयो भने कलियुगमा तामसी राजसी हाबी भयो। खानपिन पनि तामसी राजसी, स्वभाव पनि तामसी राजसी। परिणाम के हुन्छ? परिणाम त मै ठुलो, तँभन्दा म ठुलो, यही नै हुन्छ नि त। अहङ्कारको बोलाबाला हुन्छ नि त। अहङ्कारको बोलाबाला भएपछि त यहाँ त युद्ध नभई छाड्दैन नि त। त्यो भएको युद्ध पनि समाप्त सजिलै हुँदैन, किनभने यहाँ त इगोको प्रश्न आउँछ नि त। अहङ्कारले त इगो लिन्छ नि त। इगो भने मै हुँ भन्ने हुन्छ नि, प्रेस्टिजको कुरा देखाउँछ नि त अहङ्कारले त। अहङ्कार त झुक्न कहिले तयार हुँदैन, तँभन्दा म के कम भन्ने हुन्छ नि त। त्यसैले अहङ्कार भावको झै झगडामा कहाँ शान्ति हुन्छ, कहाँ सुख हुन्छ? त्यसैले के हुनु पर्यो भने समाधान आत्मप्रधान ज्ञान हुनु पर्यो। आत्मा त सबैको एउटै हुन्छ अनि एकात्म भावना जान्छ। जब एकात्म भावना जब सबैलाई आफू रूपले आत्मा रूपले देखिन्छ, आफूदेखि भिन्न रूपले कसैलाई देखिँदैन, त्यहाँ झैझगडा कसरी हुन्छ? कुनै हालतमा पनि हुँदैन। त्यसैले म र मेरो अलग अलग हो, म र मेरो अलग अलग हो। म आत्मा हो, आत्मा म हो। त्यो आत्मा म कहिल्यै मर्दैन, कसैको पनि मर्दैन। त्यसैले न आफू मरिन्छ न अरू मर्छन्, किनभने यहाँ आत्मै आत्मा हो। मर्ने त आत्मालाई बिर्स्यो भने आत्मादेखि अलग्गै, मदेखि अलग्गै जो मेरो हो शरीर, त्यो शरीर प्रधान हुन्छ नि त। शरीर प्रधान भएपछि त आफूलाई पनि मर्ने भित्र राखियो, अरूलाई पनि मर्ने भित्र राखियो, त्यस्तो छ नि त। पहिला मानिस भेट भयो भने उसको मानसिकता, उसको सोचाइ स्थिति, उसको धारणा के छ, त्यसरी मान्छेले एकले अर्कालाई चिन्थ्यो। अहिले के छ, मान्छेलाई मान्छेलाई चिन्ने, हेर्दा कस्तो छ, राम्रो छ कि नराम्रो छ, गोरो छ कि कालो छ, अग्लो छ कि पुड्के छ, मोटो छ कि पातलो छ, त्यतापट्टि छ नि दृष्टिकोण त। अब बाहिरी आकृति नराम्रो भयो भने त्यो मान्छे नराम्रो। जस्तो अष्टावक्रलाई सांसदहरूले नै गिल्ला हाँसे, किनभने त्यो उखु जस्तै, उखु टेढोमेढो हुन्छ नि त, रस त टेढोमेढो होइन, रस त गुलियो हुन्छ नि त्यहाँ। शरीर हेरेर मूल्याङ्कन गर्दैन। त्यसैले यो भौतिकता प्रधानताको कारण यो सब गडबड भएको र आध्यात्मिक प्रधानता भए सबै ठिकठाक हुन्छ। त्यसको लागि आत्मज्ञान हाबी हुनुपर्छ। यथार्थ त्यो, किन मको अर्थ आत्मा हो, मको अर्थ शरीर कहिल्यै पनि होइन। जसले यस्तो उल्टो अर्थ लिन्छ ऊ सधैँ दुःख पायो। सधैँ आत्मा हो भनेर लिन्छ, आत्मा त अमर हो नि, अद्वितीय परिपूर्ण हो नि। यो प्रसङ्ग हो नेपाल देश भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन श्री एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी लगायतबाट प्रस्तुति हो। यो मोक्षपर संस्था अखण्ड सूर्य केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भने कलियुग भए पनि सत्ययुगको व्यवहार हामीले गर्नुपर्छ। त्यसो भए फेरि हामी सुख शान्तिमा परिणत हुन सक्छौँ। त्यो आफू आफूबाट सुरु गर्नु पर्यो। आफू आफूबाट सुरु गरेपछि भोलि हामी सफलता पाउँछौँ। त्यसैले आफूले आफूलाई पहिला सुधार्ने हो। परिणाम के हुन्छ? आनन्दै आनन्द हुन्छ, आनन्दै आनन्द हुन्छ। किन आत्मा त आनन्दै आनन्द हो नि। आत्मा त दुःख चिन्ता डर छँदै छैन त्यहाँ, त्यहाँ जन्म मृत्यु नै छैन त्यहाँ। त्यहाँ अजन्मा अमर अद्वितीय परिपूर्णता मोक्षता यस्तो छ नि त आत्मामा त। त्यसैले आत्मा सबैको यथार्थ हो। अहिले यति नै गरौँ। हरिओम तत्सत।